भाग्य लेख्न पाइनौ आमा मेरो, बे गरेर आइसी बाध्यताले घेरो। तिमीले भाग्य लेख्न पाइनौ आमा मेरो, बे गरेर आइसी बाध्यताले घेरो, बे गरेर आइसी बाध्यताले घेरो। माइती देशैको मायाले रुन्छु यसैको मायाले, माइती देशैको मायाले रुन्छु यसैको मायाले।
यो चाहिँ हामी काठमाडौँको जोरपाटीबाट बोलिरहेका छौँ। आज भर्खरै मात्र सम्पन्न भएको छ एउटा निकै नै मिठो तिजको गीत, जुन गीतमा आवाज रहेको छ निकै नै चर्चित गायक तथा सर्जक, आफैमा निकै ह्यान्डसम बोय कमल बिसी माइल दाईले परिचित हुनुहुन्छ। अहिले उहाँको चर्चा निकै चुलिएको छ। सँगसँगै हाम्रो फ्रेममा चिटिक्क परेकी रातो साडी लगाएकी एकजना धादिङकी चेली हुनुहुन्छ, मादलवाली भनेर अहिले चर्चा कमाइराख्नु भएको छ। निकै मिठो स्वर छ। स्वर मात्रै होइन, उहाँले बजाउने र मादल सजाउने, मादल बनाउने काममा उहाँ तल्लीन रहनुहुन्छ। यसैबिच उहाँको स्वर अहिले सामाजिक सञ्जालका विभिन्न प्लेटफर्महरूमा छाइरहँदा अहिले पहिलो गीतको अवसर कमल बिसी मालदाईले जुराउनु भएको छ। रेकर्डिङ भइसक्यो, सुटिङ पनि भइसक्यो। अब केही दिनमै नेपाली बजारमा आउने तयारी भइरहेको छ। अहिले सुटिङ भइसक्यो। हामी यसै गीतको यो सुटिङमा केन्द्रित रहेर केही कुराकानी गर्छौँ। हामीलाई हेर्दै गर्नुहोला, मन परे अवश्य पनि सेयर गरिदिनुहुनेछ। उहाँहरूले बनाएको त्यो गीतका केही टुक्काहरू हामी सुनाउनेछौँ। दुवैजनालाई स्वागत छ।
हजुर, धन्यवाद।
धन्यवाद सम्पूर्ण मिडियालाई र तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
ल, कुराकानी सुरु गर्नु पूर्व नै आज छायाङ्कन भएको गीतको एक एक लाइन कस्तो थियो, त्यसपछि कुराकानीमा जाउँला।
ल, आमा सम्बन्धी टुक्का छ यसमा। आमालाई भावुक बनाउने शब्द एउटा छोराले भनेको छ। भन्छिन आमा तिमलाई सहरैले लयो, भन्छिन आमा तिमलाई सहरैले लयो, सहरैको रमझम रहरैले लयो, सहरैको रमझम रहरैले लयो। रोज्यौ पैसाको थुप्रोलाई, बिर्स्यौ माइतीको झोप्रोलाई, रोज्यौ पैसाको थुप्रोलाई, बिर्स्यौ माइतीको झोप्रोलाई, बिर्स्यौ माइतीको झोप्रोलाई।
ओहो, साँच्चीकै माइती बिर्सेको हो त्यो झुप्रोलाई कि बाध्यताले आउन नपाएको माइती, के थियो?
बाध्यताले आउन नपाएको हो त्यसमा चाहिँ।
ए ए ए
अब घरमा श्रीमान चाहिँ बाहिर जानुभएको छ अनि सासू एक्लै हुनुहुन्छ।
ए यस्ता यस्ता विविध बाध्यताहरू हुन्छन्।
आज एउटा रमाइलो
कुनै चेली माइती जाने थुप्रै रहरहरू कुण्ठित गरेर मनमा दबाएर आकाङ्क्षाहरू त्यसरी बाध्यताले माइती जान नपाउँदाको पीडा पोखिएको छ यो गीतमा, है सर?
हजुर हजुर।
एकदम एकदम यो गीतमा विशेष गरी विक्रम बाबु विश्वकर्माले शब्द लेख्नु भएको हो, मैले सङ्गीत गरेको छु। महेन्द्र भण्डारीले यसमा एरेन्जमेन्ट गर्नुभएको छ। अडियो पार्टमा धेरै मेहनत गरेका साथीहरूको नाम लिएँ मैले। अब यो गीत विशेष गरेर के छ भने आजभन्दा धेरै वर्ष पहिला हाम्रो नेपाली समाजमा चेलीबेटीहरू के अरे वर्षौँ वर्षसम्म पनि माइत जान पाउँथेनन्। अहिले पो उत्तिखेरै भिडियो कल हुन्छ आमासँग, उत्तिखेरै च्याट हुन्छ है।
के थियो त अनि?
तर त्यति बेलाको कथा हामीले उतारेका छौँ है। एउटा चेली
भनेपछि आजभन्दा करिब करिब 10-15 वर्ष अगाडिको कथालाई चित्रण गर्नुभएको छ हुबहु।
हो, त्यही नै हो। कस्तो छ भने छोरीले एउटा धनी घरमा परे पनि, धनी घरमा परेर ज्वाइँले राम्रै माया गरे पनि, सासु ससुराले राम्रै माया गरे पनि माइतीको अभाव यस्तो खड्किँदो रहेछ भन्ने कुरा यो गीत
विशेष गरी हरितालिका तिजमा चाहिँ कुनै पनि चेली माइती आउनबाट वञ्चित नहुन्, माइती आउन पाएनन् भने त्यो जति खल्लो त्यो माइतीको आमा बुवालाई, दाइ भाइलाई त्यो हुन्छ भन्ने कुरा पनि दर्शाइरहेको छ, होइन?
हो। मलाई के लाग्छ भने जति खल्लो एकदम हो, एकदम। यसमा कस्तो छ भने हामीले जति भिडियो कलमा कुरा गरे पनि, जति भनौँ न एउटा सामाजिक सञ्जालमा अपडेट भइराखे पनि, तिजको बेला हरेक चेलीहरूलाई माइत गएर आमासँग अँगालो मारेर रुन मन लाग्छ क्या है।
नाच्न पनि मन लाग्छ।
रुन मन लाग्छ, नाच्न मन लाग्छ, आफ्ना कुराहरू सेयर गर्न मन लाग्छ। त्यही कुरा हामीले गीतमा दर्शाएका छौँ। आज गीतमा दिदी पनि धर धर रुनु भएको छ है।
ए
जो आमा, मेरो आमा, म छोराको रूपमा छु। हामीले अभिनय गर्दा म पनि भावुक भएँ, दिदी पनि भावुक हुनुभयो।
ल, म यता दिदीको रोलमा रहनु भए, ए आमाको रोलमा रहनु भयो कि हाम्रो आदरणीय व्यक्ति जानुका नाम
हजुर, मेरो नाम जानुका काफले।
ल, खास गरी के कुराले छुँदो रहेछ एउटा आमा भइसकेपछि?
अब यो मन चाहिँ के कुराले छुँदो रहेछ भन्नुहुन्छ भने, मेरो छोरी जति महलमा पुगे पनि, जति सुखले ज्वाइँले हिराकै टुक्रो बनाएर पाले पनि तिज त मेरो हो नि।
हो,
तिजमा मेरो छोरी मेरो आमा छ, मेरो भाइ छ भनेर सानो छाप्रोमा आइदिएर एक गाँस खाइदिए पनि खुसी हुन्थ्यो, तर छोरी नआउँदा चाहिँ पीडा हुँदो रहेछ।
साँच्चीकै छोरीको अभाव।
यो दिदीले चाहिँ कसरी भावुक हुनुभयो भने होइन, यो हुँदो रहेछ कि त्यो, किनभने उहाँको पनि छोरी हुनुहुन्छ होइन, भोलि गएर छोरीले घर छोडेर जाने हो।
ए
त्यो अभिनय गर्ने बेला म पनि भावुक भएँ, किनभने मेरो पनि दिदीबहिनी हुनुहुन्न, म दिदीबहिनी नभएको एउटा छोरा हो है।
ए अनि आमालाई चाहिँ त्यस्तो साँच्चीकै रियल लाइफमा भएको छ कि छैन त्यो भोगाइ चाहिँ?
होइन होइन होइन, म त अब भर्खर छोरी त सानै छ, मेरो नि बिहे गरेर 26 वर्ष भयो। एक फेर आमाको काखमा तिज मनाउनु पुग्थेँ, बाबा हुनुहुन्न।
ए आफ्नो जीवन भोगाइ,
हजुर, मेरो बाबा हुनुहुन्न। जस्तो हामी चेली नजाँदा मेरो आमा यत्तिकै रुनुहुन्छ होला, मेरो दाजुभाइ रुनुहुन्छ। अब बाध्यता छ, घरमा बस्नुपर्छ, घरको काम गर्नुपर्छ, सासु ससुरा हुनुहुन्छ, जिम्मेवारी हुन्छ छोरीको।
जिम्मेवारी धेरै छ।
तैपनि हामीलाई एकदमै महलमा बाबाआमाले दिने हामीलाई माइती चाहिन्छ नै। यस्तो माइती जिन्दगी छोड्न सकिँदैन। जति गरिब दाजुभाइ होस् हाम्रो लागि महान हो माइती। हामी जति धनी भए नि हामी तलै हौँ, चेली हौँ, तर दाजुभाइले आमा बाले हामी जति धनी भए नि जे भए नि चेली हुने भनेर माइतमा दाजुभाइलाई माइतबाट हामीलाई घर पठाइदिनु होला लिनलाई। हाम्रा श्रीमानले नै बुझिदिनुपर्छ है यो कुरा।
एकदम एकदम
कुनै पनि हालतमा माइतीको त्यो झुप्रो बिर्सिनु हुँदैन।
हुँदैन हुँदैन हुँदैन।
जति सुख सयल र महलमा बस्ने श्रीमानले जति धेरै माया दिएर राख्यो भने
म भन्दैछु त, हाम्रो श्रीमानले, मेरो बहिनी हो, अहिले त गीतको भूमिकामा छोरी भई, अब हाम्रो श्रीमानले चाहिँ हामीलाई भनिगयो नि एकदमै माया दिएर राख्नु भइरहेछ, फुलको थुङ्गै बनाएर राख्नु भइरहेछ, मेरो माइत खोले पाक्छ भने नि
माइती देशको कुकुर नि प्यारो भन्छन् नि है।
हो हो त नि,
त्यो तिजको दिन चाहिँ खोले पनि आमाको हातको खान पाइयोस्,
हो साँच्चीकै
ठिक छ दिदी।
त्यति बाबु लाग्छ।
वर्ष दिनमा एकपटक आउने विशेष गरी हिन्दू नेपाली चेलीहरूको लागि पर्व हो तिज।
हजुर,
त्यो तिजमा हरेक चेलीहरूका लागि माइती जानै पर्ने, माइती गएर आमाको हातबाट पकाएका ती विभिन्न परिकारहरू खानै पर्ने, त्यो जति आनन्द चाहिँ सायद
माइती ठुलो। हजुर, परिकारै चाहिएन, आफ्नो जन्मथलोमा पुगेर पाइला टेकेर आमाको काखमा हे वर्षैमा दिनको तिजैमा आयो, वर्षैमा दिनको तिजैमा आयो, आउलिन सम्पत्ति चाहिँदैन, आउलिन आउलिन दाजुभाइ सम्झेर आउलिन, हे माइतीको दरबार टेक्न पाए, माइतीको दरबार टेक्न पाए, खुसी छ रोएको मन पनि खुसी छ।
पाइला टेक्न पाए।
त्यस्तो हुँदो रहेछ भाइ।
पक्कै पनि आमाले भक्कानिएको त्यो मन, त्यो हृदयबाट फुटेका ती बलिन्धारा आँसुहरू नियन्त्रण गर्दा गर्दै पनि उहाँ चाहिँ सक्नु भएको छैन, तथापि व्यक्त गरिराख्नु भएको छ गीती शैलीमा माइती र जो चेलीको पीडा साँच्चीकै त्यही नै हो।
हजुर, सकिनँ।
एउटा भातृत्व र सद्भावको पर्व तिज हरेक वर्ष आउँछ, रङ्गिन र खुसियाली छाउँछ। धेरै टाढा टाढा रहेका ती चेलीहरू एकपटक भेट्ने त्यो अवसर जुर्छ, आफ्ना साथीसँग बाल्यकालका इष्टमित्र साथीहरूसँग भेट्ने त्यो अवसर पनि जुर्छ, होइन त आमा?
हजुर बाबु, मैले अघि नै हजुरलाई व्यक्त गरेँ, खाना त हामीले मिठै खाइरहेका छौँ जतिखेर नि होइन। अब खेलिरहेका छौँ, खाइरहेका छौँ, हिँडिरहेका छौँ, बाध्यताले आफ्नो काम गरिरहेका छौँ, तैपनि आफू जन्मेको थलो, आफूसँगै बाख्रा हेरेर गट्टी खेलेका साथीहरू, त्यो वनमा भनौँ न कसैका काँक्राहरू लगेर गाउँमा वनमा लगेर चिरेर खाएको यादहरू, त्यो यादहरू म मेटेर यसरी अँगालो मारेर बस्दा त अर्कै महसुस हुन्छ अरे, दुःख पीडा सबै हराउँछ जस्तो लाग्छ।
हो, सँगै त्यही त, ती दिनहरू अब पटक पटक फर्केर कहिल्यै आउने छैन, होइन?
आउँदैन। मेरो लागि चाहिँ म के भन्छु भने जति टाढा दाजुभाइ हुनुहुन्छ, यो अब अहिले आइरहेको छ भलेहरू, कतिजना मरिराख्नु भएको छ, कति चेलीबेटी पनि हुनुहुन्छ होला, आमा बा पनि हुनुहुन्छ होला, बालखा भाइ बहिनी पनि हुनुहुन्छ। कहिले प्लेनमा 73-74 जना मर्नुहुन्छ नेपाली, कहिले गाडीमा दुईवटा गाडी गरेर 60-65 जना जानुभयो। ती जाइरहेछ, सबै चेलीबेटी थियो होलान्, आमा बा हुनुहुन्थ्यो होला, दुःख लाग्छ त्यो सम्झिँदा। त्यस्तो घटना नघटोस् होइन। बाढी पहिरो भेलभानी भन्छन् त, वर्षीका बुट्टा नागेर जान पाइन्छ माइत जस्तो लाग्छ।
अब नेपालमा परेको सम्भवतः इतिहासकै सबभन्दा ठुलो सडक दुर्घटना, यो विपत्तिको घडीमा अलिकति गीत पठाउनु भएको थियो।
कस्तो गयो आज बास डुबेर बिलाइ गयो,